प्रमुख विपक्षी दल नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा पराजयको कारणको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने आवाज उठेको छ। निर्वाचनमा कंग्रेसले प्राप्त गरेको अनपेक्षित परिणामका बारेमा छलफल गर्न शुक्रबारबाट पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा निर्वाचनमा कांग्रेस हार्नुको कारण शीर्ष तहबाट लिखित रूपमा आउनुपर्ने भन्दै महासमिति बैठकसम्म यसको समीक्षा हुनुपर्ने आवाज उठेको हो। बैठकमा कांग्रेस नेता प्रकाशमान सिंहले 24 बुँदे लिखित सुझाव प्रस्ताव पेश गर्दै वैचारिक एवं सांगठनिक आधार, पार्टी नेतृत्व एवं केन्द्रीय कार्य समिति र नेतृत्वमा रहनेहरूको क्षमता, दक्षता र कार्यकुशलता, समग्र निर्वाचनको व्यवस्थापकीय पक्ष सबैलाई एकमुष्टसँग केलाएर पार्टी पराजयको समीक्षा गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेता कृष्ण सिटौलाले पार्टीभित्र देखिएको असन्तुष्टि समयमा नै सम्बोधन गर्न नसक्नु पनि पराजयको कारण भएको धारणा राख्नु भएको थियो। नयाँ प्रादेशिक समिति नगर गाउँपालिका तदर्थ समिति मार्फत नभई निर्वाचन प्रक्रियाबाटै चयन गर्नुपर्ने माग पनि उहाँले अघि सार्नु भएको छ। बैठकमा पार्टीका वरिष्ठ नेता पौडेल पक्षधर केन्द्रीय सदस्यहरूले नेतृत्वको गलत शैलीका कारण निर्वाचनमा पराजय भोग्नु परेको भनी आलोचना गर्ने तयारी गरेका छन् भने सभापति शेरबहादुर देउवा पक्षका केन्द्रीय सदस्यले त्यसको बचाउ गर्ने तयारी गरेका छन्। यसअघि गत माघ 4 र 5 गते बसेको केन्द्रीय समिति बैठकमा निर्वाचनको परिणामका बारेमा सामान्य समीक्षा भए पनि विस्तृत रूपमा यस केन्द्रीय समिति बैठकमा समीक्षा हुने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
यो बैठक चाहिँ एजेन्डाकै रूपमा नेपाली कांग्रेस पार्टीको चुनावको समग्र समीक्षा गर्ने, पराजयका कारणहरूको खोजी गर्ने र त्यो खोजी पश्चात नेपाली कांग्रेस पार्टीलाई आगामी दिनमा नयाँ ढङ्गले लिएर जान कुन ढङ्गले लिएर जानुपर्छ भन्ने कार्यक्रम निर्माण गर्ने सन्दर्भमा केन्द्रित छ। बैठकमा अहिलेसम्ममा पार्टीको पूर्व महामन्त्रीद्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलाले बोलिसक्नु भएको छ। पूर्व महामन्त्रीद्वय दुवैले बोल्दै गर्दा केन्द्रीय कार्य समितिको यो बैठक पश्चात हामी महासमितिको बैठकमा निश्चित एजेन्डालाई निर्माण गरेर जान जरुरी छ। पराजयको सन्दर्भमा अहिले जे जति विवरणहरू आएका छन् पार्टीको नेतृत्वबाट पनि थप यसमा लिखित रूपमा पनि आइदियोस् भन्ने आग्रह पनि उहाँले गर्नुभएको छ। निर्वाचनको सन्दर्भको समीक्षा गर्दै गर्दा हामीले बनाएको गठबन्धन कसिलो या भरपर्दो हुन सकेन भन्ने प्रसङ्गदेखि नेपाली कांग्रेस पार्टीले सरकारमा रहँदै गर्दा गरेका कतिपय कमी कमजोरीहरूको सन्दर्भदेखि निर्वाचनको परिचालनको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको व्यवस्थित ढङ्गको अभियान हुन सकेन भन्ने कुराहरूदेखि पार्टीका विभिन्न अवयवहरूको गठन गर्ने सन्दर्भमा हामीले ढिलाइ गऱ्यौँ भन्ने सन्दर्भसम्म सबै कुरा प्रष्ट रूपमा खुला रूपमा आएका छन्। यो बैठकमा अझै थप खुला कुराहरू सबै साथीहरूबाट सबैले बोल्ने गरी आउँछ। स्वाभाविक छ, एउटा लोकतान्त्रिक पार्टी चुनावको प्रक्रियाबाट फर्केर आइसकेपछि गहिरो समीक्षा र लामै समीक्षा र त्यो समीक्षा पश्चात एकताबद्ध भएर काङ्ग्रेसको कार्यक्रम निर्माण गर्न जाने सन्दर्भमा छ र यो बैठकले सकारात्मक ढङ्गले नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्ने सन्दर्भमा गहिरो समीक्षा गरेर जानेछ।
निर्वाचनपछि कंग्रेसको यो पाँचौं केन्द्रीय कार्य समिति बैठक भए पनि हालसम्मका बैठकमा निर्वाचनको परिणामका बारेमा विस्तृत समीक्षा हुन सकेको थिएन। विस्तृत छलफलका क्रममा केही दिन चल्ने यस बैठकले पार्टीको महासमिति बैठकको मिति र स्थान पनि तोक्ने प्रवक्ता शर्माले बताउनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा अनपेक्षित परिणाम हासिल गरेको कांग्रेस अहिले सातै प्रदेश र सङ्घीय संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा छ। केन्द्रीय समिति बैठकले पार्टीको अबको कार्यदिशा तय गर्ने प्रवक्ता शर्माले बताउनुभयो।